हेलो गुड मर्निङ नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अहिले चाहिँ बिहान 7 बजीको भिडियो स्टार्ट गरिरहेको छु। अनि केदार सर अब दिक्तेल जानुहुन्छ। म सानो दिमा सया हाङ नामु हाङ चाहिँ खानाहरू बनाएर खान्छौँ। अनि पानी पनि खाएको छुइनँ, हेर्दै गर्नु होला हाम्रो भ्लग चाहिँ। मेरो हिजो कुइनो ठोकेको म दुखेर। यहाँको फुल त कस्तो मजाले फुल्न आँटिरहेको छ हौ। स्याङ चक्लेट खाइहालिस्? खै चक्लेट खाइहालेको? उसले बिहानै खाजाहरू दिएको, हामी चाहिँ खाजा खाँदैन, बिहान खाजा। अनि सया हामीले चाहिँ खाइसक्यो। घाम चाहिँ ऊ माथि कति राम्रो देखिरहेको छ दर्शकबिनहरू। ओ स्याङ, ऊ ऊ हेलो भनिदेऊ न, गुड मर्निङ भन्। सानो दिमा त्यस्तै सामान मिलाउनु हुँदैछ, ठक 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 ठुक्लुक। त्यहाँनिर नाम नाङ चाहिँ उठेको छैन। अब आँगनहरू बढाल्नु पर्नेछ पानी खाएर। आऊ के भन्नुभएको रे केदा साहब?
अर्को ठुलो दाँत भएको काग्री चाहिँ कहाँ छ भनेको के?
खै मैले देखेको छैन।
यो सानो छ कि यसले कपाल तान्छ र के?
ए भोक पो लागेको साँच्चीकै आज त मलाई के भयो?
हेलो हेलो। अनि हिजो त भात खाएको त बेलुका त। आयो अर्को पनि।
बिहान बिहान रुन्छ,
यो के साह्रो च्या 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 गर्छ यो?
अर्को घर जानु खोज्दैछ नि।
यो किन रुको यो अघि?
छिमा तँ।
माथिल्लो घर जानु खोजेको? तँलाई खालि डुलो आ। दुइटै मम्मीहरू डुल्नु खोज्छन्।
हाम्रो बिल्ली डरैपट्टिको यतापट्टि हाम्रो बिल्ली आएको छ नि।
आओस् है त्यो बिल्ली के गर्नु, न मुसा मार्छ, चकचक मात्रै खालि मासु मात्रै खाइदिन्छ।
अब त मासु खाँदैन। घर बनाएको छ, चाबी लाउने बनाएको छ।
दिमाग चाहिँ भ्याएकोलाई कपाल कोर्नु जस्तो देखिरहेको छ है। ऊ
पकाउनु पर्छ बिस्तारै
बस है,
भित्रको बढाउनु भएको, बाहिरको त उपरतिर त
बराले
म चस्मा बाँधिदिनु दिमा उता तल। यसको चस्मा चप्पल साँच्ची नि सम्झ है, म बिहा बिर्सिहाल्छु यार।
पानी खानु पर्यो। जेडी लिएर आउनु न अलिकति, बिर्सेछु।
सब अँ अँ गर्ने, अँ अँ
म चाहिँ दर्शकबिनहरू दिक्तेल जान आँटिरहेको छु। अलिकति सानो काम पऱ्यो, सँगसँगै अब गइसके पछाडि घरको केही सामग्रीहरू लिएर आउनु पऱ्यो चाहिने, अब लसुनहरू यस्तै यदि त्यो कुराहरू ल्याउनु पऱ्यो।
हाई हाई भन्दैछ।
अँ अँ गर्नु हुने, अँ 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 जाऊ जाऊ,
पर आउनु त टोइलेटको यतापट्टि।
यसले खाजा खाएको छ है साँच्ची, हगाउनै मजाले
बोक्नु बोक्नु अरे।
ऊ आपा गर्नु
बसाइराख्नु है फेरि इसिन भनेर फेरि कप्चिनु नि।
त्यो जुत्ताहरू सबै फुकाउनु, सुरुवालहरू त त्यत्तिकै उ गर्दैन, सुरुवाल फुकाइदिन्छ सबै, अनि मान्छे हक्नु।
त्यो सुरुवालसँग अप्ठ्यारो मान्दो रहेछ नि, अप्ठ्यारो हुँदो रहेछ क्या। फेरि सुरुवालमा चाहिँ हग्छ के खालको नि।
म चाहिँ आँगनहरू बढाउनु पर्यो। खोइ त नि दिमाले बढालेको चाहिँ फोहोरै पर्छ त्यता त नि, त्यो बाहिरतिर त सिकोमा चाहिँ बढाल्नु पर्ने छ दिमाले। म उतापट्टि बढाल्छु, अनि त्यसपछि आँगनबाट छिटो यहाँको बढाल्छु 10 मिनट, उतापट्टिको देखाउँछु, टाइम ल्याप्स राख्छु। म चाहिँ यहाँनिर दिमा र म हर्लिक्स घोल्छु। फर्स्टमा पानी खान्छु, अनि त्यसपछि म त्यो हर्लिक्स चाहिँ दिमालाई हर्लिक्स यहाँ दिँदैछु। स्याङ जग्गा कि खाजा खाइसक्यो, हगाउनु लगाएको हगेकै छैन हौ। टेबलमा बस्नु न माथि अलिक स्याङले धेरै गुलियो दिनु हुँदैन बच्चाहरूलाई। म चाहिँ ऊ मात्रै खानु पर्ला हौ। दिमा आथा तातो रहेछ हौ। तिमीलाई यहाँ हर्लिक्स खानुहुन्छ। म चाहिँ खानाहरू पकाउनु पऱ्यो। दिमालाई चाहिँ एक भाँडी दाउरा ल्याउनु पठाउनु पऱ्यो अहिले चाहिँ भनेर। के खाना पकाउनु, म दाउरा ल्याउनु जान्छु।
डाइरेक्ट ग्यासमा पकाउनु आउँदैन, ग्यास बिग्राइ जान्छ भने कसरी बाल्नु खाऊ।
स्याङ चाहिँ पर काकासँग।
हेलो
यो स्याङ त अरू घरमा मात्रै जानु खोज्छ हौ, के भएको नि?
यहाँ जानु अरे। सानो सानोमा चाहिँ खानु छ हर्लिक्स। स्याङ र म चाहिँ पानीमा पऱ्यौँ। म र स्याङ चाहिँ पानीमा पऱ्यौँ, बिहानीको पानीमा पऱ्यौँ है। स्याङ त खान्छ, तातो छ है, तातो चाहिँ नखाऊ है। त्यो खानु अब म चाहिँ अन्डाहरू फर्स्ट पकाउँछु, यहाँनिर रेडी गरिसकेको छु। हेलो, यहाँ सेको छ। अब म अन्डा पकाउँछु, हेर्दै गर्नु होला। कुकरमै पकाइदिनु पऱ्यो। कुकरमा पकाउँछु। बिर्को चाहिँ उसको डोरी खै दिमा यहाँ रहेछ। दिमालाई चाहिँ धुन लगाएको नि त जुठा। यहाँनिर पकाउँछु अन्डा। अन्त दुईजना अन्डा खानु पर्छ, स्याहाङ म दिमा स्याङले दुईजना खाइहाल्छ। अब है स्याङ अन्डा बनाऊ है, हामी अन्डा बनाउने, अन्डा बनाउँछु, अन्डा पकाउँछु। पाक पाक गर्नुपर्छ नि, खानुपर्छ ल। पाक पाक त पानी पकिन्छ, मेरो पानी पकिन्छ। स्याङ यता हो है। अब अन्डा पकाउने नि खानुपर्छ मेरो स्याङ। अब है अन्डा पाक पाक गर्नुपर्छ अनि खानुपर्छ। अन्डा पाक्छ। स्याङ यहाँनिर मैले चाहिँ अन्डा बसाइसकेको छु। स्याङ यता आऊ, यता आऊ न, यता आऊ, यता आऊ भनेको फेरि टेर्दैन। यता आऊ, यता आऊ न, आऊ न स्याङ भनेको, यता आऊ न, यहाँ हेलो भन न, यहाँ आएर हेलो भन। ऊ पर स्याङ लुक्दैछ। हेलो नक्कल। स्याङ स्याङ र मेरो अनुहार त एउटै छ त। ओइ स्याङ त मेरो छोरो हो कि क्या हो, मैले जन्माइसकेँ कि क्या अरेको लास्टमा चाहिँ। नक्कल। आहाले कुरी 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 स्याङ कुरी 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 चक्लेट खायो है। छ्या चिठी लाग्न आँटिसक्यो अन्डामा चाहिँ। अब कुखुरा चारो दिउँ ल, हिँड हिँड ल जाउँ, कुखुरा चारो दिनु। कुखुरा फुकाउनुपर्छ। अब ए आहा उठ न, आऊ है यता आऊ है स्याङ। म कुखुरा फुकाउनु पऱ्यो, चारो दिनु पऱ्यो। म चाहिँ यहाँनिर चारो लिएर आएको छु कुखुरा फुकाउनु। स्याङ यता आऊ है, कुखुरा फुकाउँछु। बोकी लान्छ यसले त। कस्तो दिमाले के बा लागेछ, स्यापा स्यापा निक्लिन्छ। मेरो सँग भो सँग भो। ओइ कता भयो अन्डा फुलेन फुलेन रहेछ। हेर न यो भाले के खाओस्। खाएर चाहिँ मजाले कुखुराले खान्छ। टक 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 टक। दादा गिर्यो रहेछ।
यो त कोही कोही भालेहरू चाहिँ यो भालेहरू चाहिँ उ भएको हुन्छ त शिरहरू। सिठी पनि जानु आँटिरहेछ, स्याङ चाहिँ पर गएको छ। एक सिठीमा पाक्छ अन्डा, अनि उचालेर दाल बसाइदिनु पर्यो। सिठी गयो, उचाल्नु पर्यो पाएको अण्डा चाहिँ पाकिरहेछ। दाल पकाउनु पर्यो अण्डा निकालेर। कुखुरा खाँदा स्याङ्ग्यो कता गयो? अण्डा पाकेछ, चकचक चाहिँ फेरि स्याङ्गो चकचक चाहिँ धेरै गर्दो रहेछ स्याङले। मसुरीको दाल पकाउनु पर्यो। नाम नाङ उठेछ उठेछ लाग्यो। दाल बसेर जानु तेल हालेको छु। नाम नै उठेछ र यहाँ। यता कुखुरा आयो, कुखुरा है, कुखुरा हेर न सबै हगेर स्याङ कुखुरा हेर त बाहिर गएर लट्ठीले हान न, लट्ठीले लट्ठीले हान हान हाई भन न गएर लट्ठीले। हाई। म चाहिँ यहाँनिर दाल बसाएँ। यहाँ फेरि पसलमा पनि हेर्नै पर्यो। के लाने कान्छा?
आइसक्रिम।
आइसक्रिम कतिलाई लाने?
चारवटा।
चारवटा। ए खै अनि अर्को साइला चाहिँ कता गयो? यहाँ रहेछ साइला। पसलमा पनि यहाँ सामान सकेको छ।
तिनवटा।
तिनवटा। ए फिरफिरे एउटा, फिरफिरे, ए फिरफिरे भएको नि। कसलाई यो चाहिँ? यसको पनि स्टिकर पनि हुँदो रहेछ, मलाई थाहा पनि थिएन। माटो पातलो पो रहेछ आम्मा नि।
मम्मी त्यो बिब्रे मिठाई।
कान्छाले चाहिँ के लाने? फिलफिले नै? ए म चाहिँ आइसक्रिम भनेर कतिवटा?
एउटा।
एउटा। अनि यहाँ त दह्रो आउँदैछ नि त, यी यस्तो स्टिकर पनि आउँदो रहेछ।
एक।
ल पसल चाहिँ सकिसक्नु आँटेको छ। अब हामी एक दुई दिनपछि चाहिँ टनाइ ल्याउँछौँ सामान। पसल पनि हेर्नै पर्यो। सिठी लगाइसकेर यसो नजानु हक छ र कुखुराहरूले। यो किन टोलाको, किन रुको? मैले दाल बसाउँदैछु। सिठी जान्छ अब। अन्डा केलाउनु पनि खोइ त नि, नानीले नदिने रहेछ हौ। नामनामले सिठी जान्छ। म चाहिँ यहाँनिर अन्डा केलाउनु पर्ला। नामनामसँग बोक्दै केलाउनु पर्यो अन्डा। अन्डा फ्राई गर्नु पर्यो। हाई स्याङलाई चाहिँ नकेलै दिनु पर्यो। के अरे नपकाइ, ए फ्राई नगरिकन भिटामिन हुन्छ नि त। हा हा हा।
नाम नाङ रोएर दिमा
Mama. Itu patia.
त्यो लुगाहरू फर्स्ट सुकाउनु न, भित्रको कस्तो छ फोरै फोहोर होला। मुतेको जति धुने जति एक ठाउँमा पार्नु। दिमा चाहिँ आइपुग्नु भयो। त्यो फुललाई लगाइदिनु पऱ्यो भनेको। ल ल ल किच्ची गयो नि हौ। कति तातो रहेछ हौ। एउटा बाँकी छ। स्याङ स्याङ हजुर भन त। स्याङ हेर न बोल्दैन कम छ स्याङ। अन्डा चाहिँ केलाइसक्यो हाम्रो तिनजनाको अन्डा चाहिँ केलाइसके। कता गुर्किन्छ तिनजनाको, यतातिर तिनजनाको अन्डा केलाइसक्यो। दुध दिनु दिनु सिटी गयो। उ त्यो बाहिर सिकामा लगेर दिनु, यति छ माथि सिकामा। स्याङ फेरि कट्टुमा पो यो त मुछ्छ त, नगर्नु न अहिले फुट्छ। त्यो चाहिँ आउँदैन रहेछ। सिटी गयो दाल पनि। दाल मैले रोपेको फुल चाहिँ यस्तो छ। दाल पनि पाएको फ्राई गरेर सिटी जान्छ होला। भात फर्स्ट भात पकाउँछु नि, फ्राई गर्छु एकैचोटि। त्यहाँ दुईवटा चुल्हा छ नि त, दुईवटा छ नि त। पाएको खाने दाल पनि। यो कालै पाक्दैन कि, कालो दाल पाक्दैन त। हो आमा पाक्छ ल। कुखुरा हगेछ, सबै हगेछ कुखुरा त फोहोरी त। है। अन्डा फ्राई गर्नु चाहिँ अन्डा फ्राई चाहिँ छु पानी यो ठुलो आउँदो रहेछ।
स्याङ चाहिँ के भनिरहन्छ? ओ के भनेको तिमीले?
E.
के बुट्टा बुट्टा?
Kutia.
ए स्याङ चाहिँ थियो ए भन्छ, कतिले माम दिन्छ भनेर। अन्डा फ्राई गर्नु पर्ला अब। यहाँ राखेर मजाले सानो आगो बनाउनु पर्यो। ए ग्यास ए अप्ठ्यारो नअप्ठ्यारो हुन्छ यहाँ त साँगुको चाहिँ। एकैचोटि फ्राई गरेर मात्रै देखाउँछु तपाईँहरूले, भएन। अन्डा चाहिँ फ्राई हुँदैछ यहाँ। यहाँ सारेको उँभोपट्टि अलिक ठुलो रहेछ क्या। फ्राई दिमा
चिसो पो छ त।
पानी।
त्यो
नाम नाङ चाहिँ कहाँ राख्नु छ घाममा? कि
सिकोमा घाम त आएकै छैन।
आएको छ ऊ, त्यसको सरसफाइ गरिदिनु न। औ आँखा साको फुट्छ है। प्याङ प्याङ पो पर्छ बाबा। फ्राई भयो अन्डा।
बस्ने
नाम नाङलाई सफा गर्ने अब त नगर न, दाँतले कुर्चाएर फेरि चकचक नगर्नु। यता यता त भत्किन्छ ल, ढोका आया हुन्छ।
मम्मी
अन्डा सफा अब निकाल्ने। अनि कति फोहोरी छ लुगा, दुध खाएछ अहिले
बल गर्छ बल गर्छ नाम्नीले ओट ओट ओट
सफा गर्नु लाग्यो दिमालाई। स्याङ हेर न त्यहाँ अब फुस्सुरु धुस्सुरु कुद्दैछ। स्याङ के गर्नुभएको?
नगर है,
लु हो त्यो बस सुँगुरन छि छि त भाइको मुतेको छ।
नागा।
छि सफा गर्नु हुँदैछ दिमालाई। नाम हो हो के भयो अरे? के भयो अरे? के भयो अरे?
यहाँ पनि कोतारेछ यी
ए झन्
चोटै चोट्ने।
अरे स्याङ पोल लाउनको के भयो? ए बज
ल ल ल यो चाहिँ
के आने त्यो पोल्लाको पोल्लाको नक्कले। अब नाम नाङको सफरको लुगा लगाइदिनुहुन्छ, म अहिले देखाउँदिनँ लुगा नाङको देखाउनु हुँदैन, चाइल्ड पोलिसीमा पर्छ नि त भिडियो, अनि रुखको बनाउनु हुँदैन।
लु अब यहाँ फेरि यहाँ ल यहाँ
म चाहिँ लुगाले धोएको चाहिँ टाइम ल्याप्स खिच्नु पऱ्यो, लुगा धुनु पर्छ स्याङमा। तर म चाहिँ टाइम ल्याप्स लिन्छु, हेर्दै गर्नु होला लुगा धोएको। लुगा चाहिँ धोइसक्यो अब हामीले। अब
जाने
यसले पो कहाँ आएको मैले चाहिँ पुनुङ चाहिँ कहाँ पुनुङ? यहाँ रहेछ पुनुङ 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 पुनुङ। भात खाने हो, पस्किँदैछु खाना। हजुर हो मा
लुङ्गी म ल्याउँछु लुङ्गी यहाँ बच्चीलाई खान्छ
उसको जुत्ता पुगाइदिनु। हिलो हिलो के टोक्छ मलाई?
म ल्याउँछु है।
खाना चाहिँ पस्काइसकेँ। यहाँ चाहिँ हामी घन्टाकाली भएर यो त बिल्लीलाई दिनु पर्यो, बिल्लीलाई नै बिल्ली आइज सुरी खाइदियो त सबै।
तर स्याङ हन्तकाल हुँदैछ। ने बिल्ले सुरी सुरी आइज खाइदे भात। हौवा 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 लु अन्डा खाऊ हौ। मिठो छ, लु गम गम खाऊ। गम गम खाऊ न। ल्या
आम गर्नुहोस् त।
दिमा पनि खानु हुँदैछ। हजुर हजुर। नक्कल पाटेछ स्याङ चाहिँ, नक्कल पाटेछ है स्याङ त। ल्या स्याङ अन्डा खाऊ, लु अन्डा खाऊ त। ए अन्डा खाँदैछ हौ, ए अन्डा खाँदै रहेछ। ए आधी बनाइसकेको केटोले त। मिठो छ। गुड देखाउ त, गुड गुड, यस्तो यस्तो गुड, यस्तो गुड। अन्डा त खाइहाल्छ। के काम स्याङ। डिस अहिले डिस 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 गर्न डुङ मामा खान्छ। अन्डा चाहिँ खाइहाल्छ। दिमाले खानु हुँदैछ यहाँ। हजुर हजुर। ओहो बिस्तारै खाऊ है।
छैन।
दिमा भात
एकछिनमा।
भयो। हजुर बाबा पो भन्छ तिमीलाई एकचोटि थाप्न म पनि खान्छु। कति
अलिकति
थाहा कति हुन्छ यसो। ल हौ ल दिन्छु क्या तिमीलाई।
लु।
स्याङलाई अलिकति पुग्छ भने खाजा। स्याङको अन्डा, उसको अन्डा दिउँ न तिमीलाई। अन्डा स्याङलाई अन्डा दिएको छु। अब म पनि खान्छु, म पनि खान्छु। अब सिल्यो भात। स्याङलाई नै एउटा अघि मैले दिएँ, अहिले एउटा एकैचोटि दिनु हुँदैन, त्यही भएर। नक्कल पार्दैछ है स्याङ त, नक्कल पार्दैछ, खाँदैछ। अब नगर्नु, खानु न, नखेला खानु ल। आम आम गर लु, आम गर। मन खान्छु माम, मन खान्छु। छिटो खाऊ तिमी, त्यो खाहाल्नु सबै। मिठो छ, मिठो छ, ए मिठो छ अरे। मन खाँदैछु अब सुरु गर्नु पर्यो, भोक पनि लागिरहेको छ।
अण्डा खानु पऱ्यो, अण्डा।
जानुपर्छ।
नहिलाऊ न छिटो, गम गम। मैले चाहिँ खाइसकेँ, स्याङले खाँदैछु। म गालातिर पनि भात खुवाएको छ त। छिटो छिटो नक्कल नपार, त्यो नक्कलहरू चाहिँ हो। तिमीमा खानु हुँदैछ। छिटो खाऊ न, नक्कल पार्छ अहिले म फेरि पानी मात्रै धेरै खान्छ यो स्याङ त। के भएको, भातभन्दा पानी धेर, अन्डा दुइटा खाएर त्यही भएर होला। स्याङ माम खावा हो त राख नि माम, गम गम खाऊ। हो त्यसै खाऊ त, हो त्यसै खाऊ त, गम गम। तिमीमा पनि धेरै पानी खानुहोस् है। लु दर्शकबिनहरू, म चाहिँ खाइसकेँ, जुठाएर धुन्छु अनि भिडियो यहीँ एन्ड गर्नु पऱ्यो। आजको भ्लग चाहिँ यस्तै भयो। केदार सर अब भरे कति 2-3 बजी त आइपुग्नुहुन्छ होला, अघि 8 बजीतिर जानुभएको छ। छिटो खाऊ न, अनि आजी गर्नुपर्छ पर बाहिर, फेरि त कटुमा गर्नु फेरि ठ्याम ठ्याम दिन्छु फेरि म। आजको भ्लग चाहिँ राम्रो लाग्यो होला। सबैजनाले नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। र फेरि पनि नयाँ भ्लग आउने नै छ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। बाई बाई। दिमा बाई बाई भन्नु।
बाई।
भात खाँदै उता यसो गर्न, यसो यसो टाटा भन्न, टाटा बाई बाई।